पुँजी वृद्धिको वर्षको रूपमा हामीले चाहिँ अभियान अगाडि सारेको हुनाले, अभियानलाई सुरु गरिसकेको हुनाले यो खुत्रुकेमा राख्नु भनेको तपाईँ हामीले पैसा कमाएर मात्रै कहिले पनि हाम्रो पुँजी वृद्धि हुँदैन, कहिले पनि धनी भइँदैन। तर पैसा कमाएकोलाई जम्मा गर्ने बानी गरियो भने हामी अवश्य पनि पुँजी निर्माण गर्न सक्छौँ र पुँजी हामीले चाहेको ठाउँमा वृद्धि गराउन सक्छौँ भन्ने एउटा सन्देश दिनको लागि हामीले यो गराएका हौँ। यहाँहरू पनि त्यति अबुझ त हुनुहुन्न, यो कुरो स्वस्फूर्त बुझिसक्नु भएको छ। यद्यपि मैले चाहिँ एउटा क्लियर मात्रै गरेको हुँ। त्यसले गर्दाखेरि यसको आशय र हामीले चाहिँ यो सेयर वर्ष मनाउने क्रममा हामीले अल्पकालीन दीर्घकालीन योजनाहरू सञ्चालन गर्दै आइरहेका छौँ। यसलाई कतिपय अल्पकालीन हाम्रो योजनाहरूलाई सफल बनाउन र प्रत्यक्ष तपाईँ हामीले यसपालि लिए जस्तै 11% लिन सफल हुन र दीर्घकालमा हामीले चाहिँ एउटा हाम्रो लागि मात्रै नभएर पछिका भावी सन्ततिहरू समेतले त्यसमा चाहिँ त्यसको लाभ पाउने गरी सञ्चालनमा ल्याउने योजना हाम्रो अगाडि बढाइरहेको हुँदाखेरि यसबाट पनि भोलि गएर हामी धेरै लाभान्वित हुन सक्छौँ। यसको लागि चाहिँ पुँजीको हामीलाई धेरै आवश्यक छ, महत्त्व छ भन्ने कुरो दर्शाएका हौँ। अरू कुरो धेरै नभनिकन सबै कुरो चाहिँ यहाँहरूले स्पष्ट भइसक्नु भएको छ। यसै क्रममा पुँजीलाई चाहिँ हामीले स्वस्थ पुँजी बनाऊ, स्वस्थ पुँजी निर्माण गरौँ भन्ने एउटा म आग्रह गर्न चाहन्छु। स्वस्थ पुँजी मैले कसरी भनिरहेको छु भने तपाईँ हामीमा आज तपाईँ हाम्रो सहकारीमा भएको पुँजी एकदम स्वच्छ स्वस्थ छ। किन भन्दाखेरि हामी कुनै पनि वित्तीय संस्थाबाट हामीले ऋण गरेर ल्याएर हामीले चाहिँ आफ्नो योजनाहरू सफल बनाएको र हामीले चाहिँ आफ्नो पुँजीमा वृद्धि गराएका छैनौँ। यो तपाईँ हाम्रो खुन पसिनाबाट जम्मा गरेका पैसाहरू हामीले चाहिँ यसमा राखेका छौँ। यो स्वस्थ र स्वच्छ पुँजी हो। यसले कुनै पनि योजनाहरू सफल गर्दा सम्पन्न गर्दाखेरि यसबाट पाउने हामीले चाहिँ मुनाफा पनि हाम्रो स्वस्थ र स्वच्छ नै हुनेछ। त्यसले गर्दाखेरि अझ हामीले यो स्वस्थ पुँजीलाई वृद्धि गरियो भने हामीले अपनाएका, हामीले बनाएका योजनाहरू पनि स्वस्थ किसिमले सञ्चालन गर्न सकिन्छ र यसमा चाहिँ प्रत्येक सेयर सदस्यहरूलाई हामीले लाभान्वित गर्न सकिन्छ भन्ने हामीले सोचेका छौँ। अर्को, अब भविष्यमा आउने योजना बारेमा सबै सजग हुनुहुन्छ, अनुशासित हुनुहुन्छ। यो कुरोमा चाहिँ अझ फेरि म यहाँहरूलाई विनम्र अनुरोध गरेँ, हाम्रो योजनालाई तपाईँ हाम्रो एउटा सफल गर्ने एउटा अभियानको क्रममा सबैबाट सहयोग र अपनत्व चाहिँ यहाँ कुरो हुन्छ भन्ने कुरो हामी आशा राख्दैछौँ। र यस क्रममा सञ्चालक के अरे लेखा समिति जुन चाहिँ तपाईँ सेयर सदस्यहरूको प्रतिनिधित्व गरिराख्नु भएको छ, उहाँले भन्नुभएको कुरोमा अलिकति स्पष्ट गर्न चाहन्छु, अलिकति अघि स्पष्ट भएन जस्तो लाग्यो। उहाँहरूले भन्नुभएको सम्पूर्ण सेयर सदस्यहरूले आफ्नो लगानीको 10% तपाईँहरूलाई चाहिँ लगाउन हामी अनुरोध गर्दछौँ अथवा हामी विशेष जोड्ने गर्दछौँ भन्नु खोज्नु भएको। तपाईँहरू सम्पूर्णको मनोभावना बुझेर यो सहकारीले चाहिँ प्रति वर्ष अथवा दिनानुदिन प्रगति गर्दै गए हिसाबले हामी सेयर सदस्यहरूले लगानी गरेमा हाम्रो लगानी फस्ने छैन, बरु चाहिँ राम्रा राम्रा योजनाहरू सफल गरेर हामीलाई प्रतिफल बढी दिने अवस्था आएको छ र त्यस कारणले तपाईँहरूले लगानी गर्नुभयो भने यो कुरो डुब्दैन, फस्दैन भन्ने खालको उहाँहरूले एउटा आत्मविश्वासका साथ तपाईँहरूलाई गर्नुभएको कुरो हो। यो उहाँको कुरोलाई चाहिँ एकदम म धन्यवाद दिन्छु। साथै सञ्चालक समिति अथवा कार्य समितिभित्र रहनुभएका व्यक्तिहरूले 5% मात्रै भन्नुभएको छ होइन, तर 10 र 5% भन्दाखेरि 5% थोरै भयो। तर चाहिँ त्यो कसरी भन्नुभएको भने चुक्ता पुँजीको।
हाम्रो 3 करोड चाहिँ जारी पुँजी छ भने हाम्रो चुक्ता भनेको 1 करोड 60 लाख, त्यसको चाहिँ 5% भन्न खोज्नु भएको हो। त्यसले गर्दाखेरि त्यो 10% भन्दा त्यो 5% एमाउन्टको हिसाबले बढी नै हुने यहाँहरूलाई जानकारी गराउँछु। किनभने सेयर सदस्यहरूलाई चाहिँ 10% भनियो, कार्य समिति अथवा सञ्चालक समितिले चाहिँ किन 5% मात्रै भनियो यो भन्ने कुरा हामीभन्दा किन थोरै उठाउने भन्ने खालको कुरो चाहिँ भ्रम नपरोस् भनेर मैले स्पष्ट गर्न चाहेँ। एकातिर लेखा समितिले यसरी चाहिँ सेयर सदस्यहरूको प्रतिनिधित्व गर्दै हामी निर्धक्क भएर लगानी गरौँ भन्ने कुरो भन्नुभएको छ भने हामी यतातिर कार्य समितिको तर्फबाट पनि यहाँहरूले आफ्नो लगानी बढाउनु भयो भने यहाँहरूको लगानी सुरक्षित रहनेछ। सुरक्षितसँगले हामीले चाहिँ लगानी गरी त्यसको चाहिँ उच्च प्रतिफल दिने प्रतिबद्धता हामी गर्दछौँ भन्ने कुरो यो सञ्चालक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। यसरी तब हामी आजसम्म भइरहेको टिम जुन युनाइटेड भनेर हामीले नामाकरण गरेका छौँ, साँच्चीकै व्यवहारमा हामी युनाइटेड छौँ। आजको उपस्थितिले पनि यो कुरो चाहिँ हामी हेर्न सक्छौँ र कार्यशैलीहरूले के अरे हामी अनुभव गर्न सक्छौँ। यदि त्यस्तो नभइदिएको भएदेखि हामी आज यो अवस्थामा आइपुग्न अलिकति गाह्रो नै पर्ने थियो होला। तर यहाँहरूको साथ, सहयोग, सुझाव, सल्लाह र चाहिँ एउटा अनुशासित किसिमको चाहिँ एउटा सहभागिताले हामी यहाँसम्म पुगेका छौँ। भोलिको दिनमा पनि यहाँहरूले यस्तो किसिमको सहभागिता, सल्लाह, सुझाव साथ हामी एउटा कार्य समितिलाई अगाडि बढ्ने मौका दिनुहुन्छ भन्ने आशा राख्दै